सन नेपाल लाइफ इन्सुरेन्सले सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ र आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कम्पनी कस्तो रहेको छ र त्यो कम्पनीको आइपिओ कति लगानीकर्ताहरूलाई पर्छ, हामीले त्यस कम्पनीको आइपिओ यदि 10 किता हात पार्यौँ भने त्यसबाट कतिसम्मको मुनाफा आर्जन गर्न सकिन्छ, यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। र कम्पनीले पुँजी वृद्धि गर्नको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ र आइपिओ निष्कासन गरिसकेपछि पनि कम्पनीलाई धेरै पुँजी आवश्यक पर्ने गर्दछ, जुन पुँजी त्यसले बोनस सेयर दिएर पनि पुर्याउन सक्दैन भनेपछि के कम्पनीले राइट सेयर पनि दिन सक्ने सम्भावना छ कि अथवा अर्को बाटो पो रोज्ने हो कि कम्पनीले, त्यसको बारेमा पनि केही चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै आइपिओसँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्ने आइपिओको मिति सार्वजनिक गरेको छ। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने अब सर्वसाधारण लगानीकर्ताहरूको लागि कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 20 करोड रुपैयाँ बराबरको 30%ले हुन आउने 96 करोड रुपैयाँ बराबरको 96 लाख किता साधारण सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र कम्पनीले त्यसमध्ये 9,60,000 किता सेयर प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 139 रुपैयाँ प्रिमियम थप गरी 239 रुपैयाँमा वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नु अघि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10% कोटा छुट्याउनु पर्ने प्रावधान रहेको छ र त्यसै अनुसार यो कम्पनीले पनि निष्कासन गर्न लागेको 96 लाख किताको 10% अर्थात् 9,60,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि बाँडफाँड गरिसकेको हो। त्यसपछि बाँकी भएको सेयरमा 4,80,000 किता सेयर सामूहिक लगानी कोषलाई सुरक्षित गरेको छ अनि बाँकी 4,80,000 किता नै सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ बाँकी भएको सेयर निष्कासन गर्न लागेको छ। कम्पनीले आफ्ना कर्मचारीहरूको लागि चाहिँ 100 रुपियाँमा आइपिओ बिक्री गर्ने भएको छ र त्यसैगरी सामूहिक लगानी कोषको लागि भने चाहिँ 239 रुपैयाँमा नै आइपिओ बिक्री गर्नेछ, किनकि कुनै पनि कम्पनीले आइपिओ बिक्री गर्नु अघि सामूहिक लगानी कोषको लागि 5% र कम्पनीका कर्मचारीहरूको लागि पनि बढीमा 5% चाहिँ आइपिओमा कोटा छुट्याउनु पर्ने प्रावधान रहेको छ र पछिल्लो समय वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ 10% कोटा आएको हो र यो कोटा छुट्याइसकेपछि मात्रै जनरल पब्लिकहरूको हकमा चाहिँ आइपिओ निष्कासनको प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। हुन त वैदेशिक रोजगारीमा रहनुभएका साथीहरू पनि जनरल पब्लिक अन्तर्गत नै पर्नुहुन्छ हैन, तर कोटावाला आइपिओ बाँडफाँड गरिसकेपछि अन्यहरूको लागि चाहिँ आइपिओ खुल्नेछ। र कम्पनीले अब सबैलाई छुट्याएर हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि 76,80,000 किता सेयर निष्कासन तथा बिक्री खुल्ला गर्दैछ र यो कम्पनीको आइपिओ पनि प्रिमियममा आउँदैछ, किनकि इन्सुरेन्स कम्पनी हो, सबै इन्सुरेन्स कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गरिरहेका छन् भनेपछि यो कम्पनीले पनि 100 रुपियाँमा निष्कासन गर्न चाहेन। यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित दरमा 139 रुपैयाँ प्रिमियम थप गरेर 239 रुपैयाँमा चाहिँ यसले आइपिओ निष्कासन तथा बिक्री खुल्ला चाहिँ गर्नेछ। र यो कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले साउनको 32 गतेदेखि भदौको 4 गतेसम्म आवेदन दिन सकिनेछ र यो अवधिमा सबै सेयर बिक्री नभएमा निष्कासन अवधि साउनको 14 गतेसम्म लम्बिनेछ र इन्सुरेन्सको आइपिओमा न्यूनतम 10 किताका लागि हामीले आवेदन दिनुपर्नेछ भने अधिकतम 20,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ।
र अब यो कम्पनीको आइपिओमा चाहिँ हामीले मिति थपिने सम्भावना देख्नु चाहिँ हुँदैन, किनकि यसले 32 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्दैछ अनि त्यस कम्पनीको आइपिओमा 4 गतेसम्म हामीले आवेदन दिन सकिने अवस्था छ। अर्थात् साउनको 32 गते बिहान 10 बजेदेखि भदौको 4 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिन सकिने व्यवस्था हुन्छ। र यदि त्यो अवधिमा सबै सेयर बिक्री नभएमा भदौको 14 गतेसम्म निष्कासन खुल्ला गर्ने भनेको छ। तर योभन्दा अगाडि आएका ठुला ठुला आइपिओहरू पनि समयमा नै बिक्री भएको हुनाले यो कम्पनीको आइपिओ पनि समय थपिने सम्भावना छैन। त्यस कारणले गर्दा चाहिँ हामीले भदौको 4 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने चाहिँ हुनेछ। त्यस कारणले गर्दा त्योभन्दा पछि लम्बिनेछ, मैले पछि आवेदन दिन्छु भन्ने तरिकाले चाहिँ तपाईहरुले नसोच्नुहोला। अनि यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 20,000 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। अब कुरा आउँछ कम्पनीको आइपिओमा कति किता आवेदन दिने र कति कितासम्म चाहिँ पर्ला त भन्ने विषयको बारेमा। अब यो कम्पनीको आइपिओ आइएमई लाइफ इन्सुरेन्सको भन्दा चाहिँ केही कम रहेको छ है त, रिलायबलको भन्दा पनि केही कम रहेको छ। भनेपछि अब यो कम्पनीको आइपिओमा हामीले धेरै किता आवेदन दिन जरुरी पनि छैन। जम्मा 10 किताको लागि हजुरहरूले आवेदन दिनुभयो भने त्यही नै काफी हुनेछ, किनकि यदि तपाईहरुले आइपिओ हात पार्न सफल हुनुहुन्छ भने तपाईहरुले 10 किताभन्दा बढी हात पार्न सफल हुनुहुन्न। वैदेशिक रोजगारीमा रहने नेपालीहरूको लागि यसको 50 कितासम्म आइपिओ हात परेको थियो, तर हामी जनरल पब्लिकहरूको हकमा चाहिँ आवेदन धेरै लगानीकर्ताहरूले दिनुहुन्छ अनि कम्पनीको आइपिओ चाहिँ अब थोरै रहेको छ। भनेपछि धेरै आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा नै उपयुक्त हुने देखिन्छ, किनकि योभन्दा पछि पनि अन्य कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। त्यस कारणले गर्दा हामीले अन्य कम्पनीमा पनि लगानी गर्नुपर्ने हुन्छ र त्यो सबै कम्पनीमा लगानी गर्नको लागि हामीसँग रकमको अभाव पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ धेरै किता आवेदन नदिएर 10 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुन्छ। र आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यो कम्पनीलाई केयर एनपी BBB सेवा रेटिङ प्रदान गरेको छ अनि यसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ सक्षम र औसत स्तरको सुरक्षित कम्पनी रहेको भनेर चाहिँ सङ्केत गर्ने गर्दछ। र यो इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने हामी लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसपास सेवामा सहभागी ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालय साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट उपलब्ध गराएको मेरो सेयर सफ्टवेयरको प्रयोग गरेर पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। अब यो एउटा बिमा कम्पनी भएको हुनाले बिमा कम्पनीमा लगानीकर्ताहरूको आकर्षण छ नै र कम्पनीले आइपिओ निष्कासनपछि पनि बोनस सेयर र त्यसैगरी राइट सेयर दिन सक्ने सम्भावना रहेको छ, किनकि बिमा कम्पनीहरूले 5 अर्ब न्यूनतम पनि चुक्ता पुँजी पुर्याउनु पर्ने प्रावधान रहेको छ र त्यसै अनुसार चाहिँ हामीले यो कम्पनीले अब आफ्नो बोनस सेयर दिन सक्ने क्षमता सम्म दिँदा पनि कम्पनीको पुँजी 5 अर्ब पुग्ने देखिएको छैन। त्यस कारणले गर्दा बोनस प्लस राइट सेयर चाहिँ कम्पनीले रोज्न सक्छ। यदि कम्पनीले राइट सेयर दिन सक्ने अवस्था भएन, यदि राइट सेयर निष्कासन गर्ने अवस्था आएन भनेदेखि चाहिँ कम्पनी मर्जरको बाटो पनि रोज्नको लागि बाध्य हुनेछ। र आजको लागि भिडियो यति नै रहेको छ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। यहाँहरूको बाँकी समय एकदमै शुभ रहोस्।